हामीले धेरै प्रयोगशाला गरेको कुरा गरेको छैन, एउटा प्रयोगशाला, विधि विज्ञान प्रयोगशाला, त्यो चाहिँ कुनै यस्तो किसिमको भनौँ न केसहरूमा, विभिन्न किसिमको आपराधिक केसहरूमा अथवा यो के के केसहरूमा चाहिँ को त्यो स्थलगत त्यो स्याम्पल कलेक्सन गरेर त्यो स्याम्पलको रिपोर्ट के हो कसो हो वैज्ञानिक तथ्य अनुसार त्यसको चाहिँ कुरा गर्ने र त्यो चाहिँ अब अदालतलाई दिने अथवा कसलाई, पुलिसलाई दिने, अदालतलाई दिने, कसलाई दिने भन्ने कुरामा मात्रै अहिलेसम्म हामीले सोचेको कुरा हो, हैन। त्यसैले यो प्रयोगशालाले के के काम गर्न सक्छ, गर्ने के के काम गर्ने, यसको कर्तव्य के हो, यसको अधिकार के हो भन्ने विषयमा चाहिँ हामीले छलफल गरिरहेका थियौँ। र यो छलफलको क्रममा उठेका यो अब यो त विभिन्न कुराहरू छ, त्यो क ख ग घ ङ यो जुन कुराहरू छ त्यसमा चाहिँ छलफल हुँदाखेरि यसलाई चाहिँ गोपनीयताको कुरा आयो। अब यो यस्तो किसिमको स्याम्पलहरू गोपनीयता नै गोप्य नै राख्नुपर्ने होला। अब यसलाई चाहिँ पब्लिक डोमेनमा राख्दाखेरि जसले पनि हेर्ने भयो भनेदेखि त त्यो त हुँदैन होला। किन कुनै पनि व्यक्तिको कुनै पनि चिज भनौँ न स्वास्थ्य सम्बन्धी रेकर्ड चाहिँ गोपनीय नै राख्नुपर्छ भन्छ। अस्पतालको भनौँ कुनै रेकर्ड राखियो भने त्यो पनि गोपनीय नै राख्नुपर्ने भन्छ। भनेपछि त त्यो पनि त्यो जुन छ के भन्छ सम्बन्धित के भन्छ यो उसलाई के अरे निकाय होइन, त्यो मरेको मान्छे अथवा त्यो मरेको मान्छेको पनि त गोपनीयता राखिदिनु पर्ने होला नि त, हो कि होइन? त्यसको परिवारलाई नसोधिकन अब त्यो गोपनीय खोल्नु पनि हुँदैन। मरेको मान्छे त मरिहाल्यो, अब उसलाई चाहिँ गोपनीयता चाहिएन, तर त्यसको परिवारको कुरा, फ्यामिलीको कुराहरू होला। अब त्यस कारणले यो गोपनीयताको कुरालाई पब्लिक डोमेनमा राख्ने भन्ने कुरो चाहिँ यो चाहिँ अलि मिल्दैन होला जस्तो लाग्यो।